अब के छ हैन, यो किन रन भएको थिएन भनेर मैले भन्नुपर्दा तपाईहरु पनि गर्नुहोला। इमेल युज गर्दाखेरि एउटा चाहिँ स्प्रिङको आफ्नै लाइब्रेरी युज गर्नुपर्छ, त्यो चाहिँ मैले छुटाएको थिएँ, कुन चाहिँ हो त्यो देखाइदिन्छु म। अनि यो लाइब्रेरी स्प्रिङ कन्टेक्स्ट सपोर्ट, यो गरेन भने त्यो हिजो जुन एरर आइरहेको थियो त्यो आइरहेको, हामी मेल त राख्न त राखिरहेको थियो, तर जो जाभा मेल सेन्डर भन्ने स्प्रिङको रहेछ, यो कन्टेक्स्टले प्रोभाइड गर्छ, यो नराखेर प्रब्लम गरिरहेको थियो। अनि पछि मैले यसो हेर्दै जाँदाखेरि यहाँ चाहिँ छुट्या रहेछ। आज हामी यो सकौँ, कोड लगभग लगभग लेखिसकेका थियौँ होइन। अनि यहाँ चाहिँ एउटा अब के बनाउनु पर्छ, प्राइभेट मेल सेन्डर यही बेलामा इन्टेलिजेको के आउँछ सम्झना, उसले आफै राखिदिन्छ, यति हो फरक। क्लिक गर्ने बित्तिकै अनि त्यही भएर इन्टेलिजे चलाउँ भनेर लाग्छ। र यसमा म धेरै टाइम लिँदिनँ, यसको म चाहिँ किनकि 2 दिन लस भइसक्यो, यहाँबाट झ्यापझ्याप म कोड राखेर बुझाइदिन्छु। सबभन्दा पहिला एसआरसी मेलमा कममा इमेल कन्ट्रोल चाहिँदैन, युजर कन्ट्रोलरमा गएर मेल सेन्डर यहाँ छैन, होम कन्ट्रोलरमा छ सायद, मेल सेन्डर, मेल सेन्डरको लागि forgot password email dot send बनाएको छ, Okay email dot send email। ल एउटा हामी मेथड बनाउँछौँ, यसलाई पछि डिटिओ बनाएर पनि अनि एउटा अब्जेक्ट बनाएर पनि राख्न मिल्छ। अनि हामी चाहिँ यहाँ चाहिँ एसआरसीमा बनाइसकेका छौँ युटिएल इमेल युटिएल एउटा मेथड बनाउँछौँ। पछि चाहिँ एउटा क्लास बनाएर रियल टाइममा एउटा क्लास, यो एक फन्डामेन्टल के छ हैन, फन्डा के छ कि यदि कुनै मेथडमा एकभन्दा दुई तीनभन्दा बढी आर्गुमेन्ट छ भने त्यसलाई एउटा अब्जेक्ट बनाएर क्लास बनाएर राखिदिने, यिनीहरूलाई एउटा इमेल डिटिओ बनाएर राख्न मिल्छ ड्याङ्गै हैन, त्यो बेटर हुन्छ। तर म अहिले त्यहीँ सिधै राखिदिएँ अनि गरिदिन्छु पछि तपाईँहरूलाई डिटिओ के हो भनेर। न्यू क्लास इमेल डिटिओ, अनि यसमा चाहिँ हाम्रो सबै राखिदियो, मेल सेन्डर भयो। डिटिओ थाहा हुनैपर्छ है। हामी हेर्नुहोस् यहाँ डिटिओसँगै खेलिरहेको हुन्छौँ, जे पनि हाम्रोमा खालि डिटिओ छ, डिटिओ डिटिओ डिटिओको यहाँ जति पनि काम गरेको छु डिटिओ सबै।
डिटिओ मजाले आउनै पर्छ। ल, अब यहाँ इमेल युटिएलमा यहाँ चाहिँ इमेल डिटिओ आयो। इमेल डिटिओ आएर हामी चाहिँ के गर्छौँ, एउटा सिम्पल मेसेज मेल मेसेज हुन्छ, mail message equal to new simple mail message। त्यसपछि मेल मेसेज डट सेट, अब सबै गर्न मिल्छ, set from mail message dot set body content हो, सेट टेक्स्ट, सेट सब्जेक्ट छ। हामी इमेल डिटिओ डट गेट के हो, सेट फ्रम भनेको यो भयो, get email DTO dot get के हो सब्जेक्ट हामी राखेका छौँ email sorry mail message dot set subject भयो, set text email DTO dot get message body अनि mail message dot set to। अर्को छ एरे अफ कतिलाई पठाउने, अहिले हामीलाई एउटा मात्रै पठाउनु छ। इमेल डिटिओ डट के छ गेट टु एड्रेस, यति त हो हाम्रो हैन। त्यसपछि मेल मेसेज डट सबै भयो। यति गरिसकेपछि यहाँ पनि सेम छ। अनि त्यसपछि हामी के गर्ने, यो जुन मेल सेन्डर ल्याएको छौँ, mail sender dot send सिम्पलमा यो मेल मेसेज, यसलाई नै नाम। यति गरेपछि यसले मेल पठाइदिन्छ कसलाई पठाउने हो भनेर। हाम्रो यति त हो, set from, set DTO, set subject, set text. Okay, अब यहाँ चाहिँ कहाँ गयो हाम्रो लगइन कन्ट्रोलरमा, यहाँनिर यहाँ चाहिँ के गर्ने, यहाँ चाहिँ यो चाहिँ पासवर्ड रेन्डम जेनेरेट गऱ्यौँ, यो गऱ्यौँ, सेट पासवर्ड गऱ्यौँ अनि अपडेट युजर इन्फो गऱ्यौँ। गरिसकेपछि हामीले के गर्नु पर्यो, यहाँनिर भनौँ email DTO new email DTO email DTO dot set from address। अहिलेलाई डमी राखिदिउँ, पछि चाहिँ डाइनामिक प्रायः जसो त्यो हुन्छ। अहिलेलाई मैले santoshkarna@gmail.com राखिदिएँ। Email DTO dot set to address, यो चाहिँ के हुन्छ, युजर डट गेट इमेल हुन्छ। Email DTO dot set subject password set, त्यसपछि email DTO dot set message body, यहाँ चाहिँ के गर्ने, string message body equal to your new password is पठाइदिने। त्यसपछि Email UTL dot send email mail sender email DTO। ल, यता डाटाबेसमा अपडेट हुन्छ, यता मेल जान्छ। अब यो यसलाई कन्फर्मेसन लिन सकिन्छ कि जबसम्म यहाँ अपडेट हुँदैन तबसम्म इमेल नपठाउने। त्यसको लागि अब के गर्नुपर्छ, तपाईँले यो भोइड नराखेर यसको लागि रिटर्न टाइप राखेर अनि यो सक्सेसफुल्ली अपडेट भयो भने अनि मात्रै इमेल पठाउने बनाउन मिल्छ हैन। त्यो कुराहरू तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। अब यसमा फर्गेट पासवर्डलाई हामीले कहाँ कल गर्ने, यसको एउटा युआरएल दिले, के युआरएल दिने, गेट म्यापिङ दिने, पोस्ट म्यापिङ, अनि यसलाई चाहिँ के दिने, फरगट पासवर्ड मैले दिएँ। त्यसपछि कहाँ जानु पर्यो हाम्रो, यो एक्सनमा यो राख्नु पर्यो र हामीले रिसेट हुने बित्तिकै यहाँ पनि एउटा मेसेज यहाँ के राखिदियो, मोडल अनि model dot attribute forgot pass message your password has been reset success. Your email is not found in our database. यसलाई चाहिँ पपमा देखाउन पनि हुन्छ, नभए यतै कतै देखाइदिउँ न, यहीँ देखाइ। अब यो इमेल जान्छ जाँदैन त्यसको लागि कतिजनाकोमा प्रब्लम आउन सक्छ। त्यसको भाइ एन्टिभाइरसले कहिलेकाहीँ सेन्ड गरिदिँदैन, नभए अब के भयो कि यहाँ चाहिँ यो कुरा, अब यो कुरा कसैले फ्रीमा प्रोभाइड गर्ने हो भने म पहिला चाहिँ 4-5 वर्ष अगाडि यो युज गरिदिएको थिएँ, यो चाहिँ तब मिल्दै मिलेन हैन, गाली खाएको थिएँ मैले यसलाई चाहिँ। अब यो कसैले दियो भने इमेल र पासवर्ड भने म आफ्नो युज गर्न सक्दिनँ हैन। कसैले यदि पब्लिक गर्न चाहन्छ पछि चाहिँ चेन्ज गरिदिने भन्ने छ भने दिनुस्, नभए अब यो तपाईहरुले आफै टेस्ट गर्नुपर्छ। खालि यो डाटाबेसमा अपडेट हुन्छ कि हुँदैन त्यो हेर्ने। अब यदि कसैको यस्तो छ इच्छा कि अहिले इमेल दिए केही फरक पर्दैन, पछि चाहिँ म रिसेट गरिहाल्छु भने मलाई आफ्नो इमेलको पासवर्ड र जिमेलको युजर नेम र पासवर्ड दिनुहोस्। टेम्पवाला है, ओरिजिनलवाला नदिनुहोस्, बिजनेस कारोबारवाला नदिनुहोस्। छ कोही? खै कोही बोलेन त। हाम्रो कुन युजर हो यो? टिटी साइन इन गर्यो, ठिक छ, लगआउट गर्यो अनि फरवर्ड पासवर्ड। अब यसको लागि अहिलेलाई मैले के इमेल दिएको छु, tt@gmail.com। पहिला एकचोटि जेपिटी दिएर हेरौँ के भयो। औ टाइप सबमिटले किन गरेन? गर्नु भयो, इनपुट राखौँ त। औ यहाँ मैले के गरिरहेको छु, यहाँ होइन, यहाँ चाहिँ टाइप बटन रहेछ। औ त्यही त हुनुपर्ने सबमिट फेरि रन गर्छु है। Sorry, your email is not found in our database. अब चाहिँ यो छ tt@gmail.com छ, tt@gmail.com send. अब यो इमेलको प्रब्लम हो। अनि यहाँ गएर हेर्नुभयो भने tt को पासवर्ड अहिले के छ, tt छ, तर एउटा र्यान्डम पासवर्डबाट यहाँ सेट भइसक्यो। अब त्यो मिलाउन सकिन्छ, तर यो इमेल गएन किनकि इमेलको पासवर्ड मैले इमेल पासवर्डहरू दिएको छैन। ठिक छ, जान्छ, म 100% ग्यारेन्टी लिन्छु यो कोड जान्छ। त्यसको लागि यहाँ चाहिँ आफ्नो इमेल र पासवर्ड राख्नु पर्यो। ओके, ठिक छ। अब यो प्रोजेक्टमा गर्नुपर्ने। मैले लगभग लगभग एउटा बेसिक फन्डामेन्टल कुराहरू, बेसिक फङ्सनालिटीहरू भएको सबै कुराहरू सिकाइदिएँ, कुकिजको, योको हैन। र